कतिपय माताहरू चढ्छ, म यो त्यो हो भन्छ, त्यो सबै फेक हो क्या दाइ। तपाईँ देउता आएको भने चाहिँ कुन देउता हो भनेर प्रुफ गर्नु पऱ्यो नि। दक्षिणकाली आएको छ भने त्यहीँ गएर त्यसले के खान्छ के लिन्छ प्रुफ गर्नु सक्नुपर्छ क्या। जुन देउता आएको छ त्यसमा थानमा गएर चाहिँ प्रुफ गर्नुपर्छ। देउता माता नहुने पहिला चाहिँ अब बोन्बो मात्रै, बोन्बो झाँक्री मात्रै हुन्थ्यो, तर अहिले आएर चाहिँ माता भयो क्या। त्यो माता चाहिँ
किन माता हुँदैन?
हुनु त हुन्छ, तर थोरै 1% मात्रै हुन्छ। त्यो भने जस्तो पुरै डरलाग्दो गरेर गाजल लिपस्टिक लाएर जतिखेर आफूले आफूलाई भगवान् भनेर हिँड्छ नि, त्यो टिकटकतिर हुन्छ नि, त्यस्तो चाहिँ हुँदैन। भगवान् भने सधैँ आउँदैन, वर्षमा एकचोटि पूजा गर्ने हो, आउने हो, त्यस्तो हुँदैन। अरू चाहिँ नर्मलै हुन्छ।
तपाईँलाई अरू बेला भनौँ न, तपाईँको जुनाइ पूर्णिमाको दिन मात्रै आउने तपाईँलाई चाहिँ, त्योभन्दा अगाडि पछाडि केही पनि आउँदैन?
यस्तो पूजा ठुलो चाहिँ त्यतिखेर गर्नुपर्ने, त्यतिखेर चाहिँ सबै यो गर भनेर अराउँछ, आउँछ होइन। अरू बेला चाहिँ बिरामी हेर्न आउने बेलामा चाहिँ आउने हो फेरि। जस्तै बिरामी हेर्न आउँछ नि त, बिरामी आउँछ नि, त्यतिखेर मात्रै आउने, अरू बेला त अहँ। अब यो नक्कली झाँक्रीले गरे त सक्कली झाँक्रीको त इज्जतै रहेन क्या दाइ। जस्तै हामी भनौँ न, कति कति धेरैजना हुनुहुन्छ कि त्यसरी बस्नेहरू, उहाँ चाहिँ ट्याममा मात्रै गर्नुहुन्छ कि आफ्नो समयमा मात्रै गर्नुहुन्छ। तब यो भन्छ नि, यो अहिलेको यो वैज्ञानिक रूपमा अहिले यस्तोमा यो झाँक्री धामी भनेको हुँदैन, यो सबै फेक भन्छ नि त, त्यो होइन। जुन दिन झाँक्री आउँदैन, भूतप्रेत आउँदैन, त्यो दिन सबै मान्छेको अन्त्य हुन्छ। जबसम्म हामी मर्दैन नि तबसम्म यो झाँक्री रोकिँदैन।